कतिको त?
90 ए 80।
किन किन?
कराउँछ भनेर ल्याइदिनु बिस्को अझै।
हाम्रो पैसा कहाँ छ त?
कुन?
खोइ पैसा दिए मैले?
100 दिएन?
खै मैले पैसा दिएँ तँलाई?
100 दिइरह अघि भर्खर।
कतिखेर?
अघि भर्खर।
मलाई थाहा छैन है पैसा दिए तँलाई।
ल
मलाई पैसा तैँले मैले पैसा दिएको छैन नि।
ल कसले दिएर?
आमाले दिए हो?
अँ।
आमाले लगेर त्यो पैसा मेरो होइन।
ल।
हेलो साथीहरू, नमस्ते। वेलकम छ हजुरहरूलाई समिसा ब्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै छौँ साथीहरू। हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि आजको न्यु डे न्यू भ्लग हामी ढिलो स्टार्ट गरेको छु साथीहरू, किनभने कुनै पनि कन्टेन्टहरू देखेन कि साथीहरू। अब केही कामै छैन अनि के गर्ने भनेर नि हजुरहरूसँग चाहिँ अब मैले भिडियोहरू चाहिँ त्यति ल्याउन पाएन साथीहरू। अनि ढिलै भए पनि भिडियो चाहिँ हामी लिएर आएको छौँ साथीहरू। आज चाहिँ हजुर ओइ झुन्डा राख है, फेरि अहिले बिरालोले बोकेर पो जान्छ त नि। अनि हजुरहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हाम्रो के स्पेसल बन्दैछ भन्ने साथीहरू हजुरहरूले देख्नु भइसकेको छ। अनि साथीहरू हजुरहरूलाई अझ पनि भिडियो मार्फत हामी के के गर्छौँ, हामी कस्तो तरिकाले पकाउँछौँ भन्ने कुरा हजुरहरूलाई म देखाउँछु। अनि हाम्रो चाहिँ आइसकेको छ खुट्टा टाउको साथीहरू।
यहीँ राख्नु।
ल साथीहरू हामीले चाहिँ खुट्टा टाउको लिएर आइसकेको छ, देख्न सक्नुहुन्छ। ओए तैँले लुगा लगाइस्?
म त बोल्दैन, म बोल्दैन। रानीसँग
म चाहिँ साथीहरू छतमा आएको छु। अनि छतमा चाहिँ यहाँ किन आएको भने लुगा टिप्न आएको कि म चाहिँ लुगा टिप्नु थियो, ए टिपेर लगिसकेको रहेछ। अहिले चाहिँ साथीहरू साँझ भइसकेको छ, घाम पनि डुबिसकेको छ। आज चाहिँ लास्टै गर्मी छ। मेरो खुर्सानीको दर्शन गर्न आउनु पर्यो। आज के कति हालत छ। ओहो पानी हाल्ने भएको रहेछ। आज एक दिन पानी नपरे सुक्खा भएछ नि। यिनीहरूलाई त पानी पो हाल्नु पर्ने भएर रहेछ हौ। पानी हालिदिनु पर्यो साथीहरू। यस्तो भइरहेछ कि घाममा आज घाम लाग्यो भएर यस्तो हुँदो रहेछ। यस्तो मजाले फलिरहेछ नि साथीहरू। बोरा चेन्ज गर्ने बेला भएको छ हौ गाइज मेरो त। खुर्सानीको पनि एक दिन पानी नपर्दा यस्तो फरक पर्छ साथीहरू। यिनीहरूलाई चाहिँ पानी उक्कै चाहिन्छ नि त खुर्सानीको बोटलाई। खुर्सानीहरू चाहिँ मजाले फलेको कि साथीहरू मेरो के भन्छ छत कौसी खेतीमा। ल म चाहिँ अब खाना बनाउनु आएको साथीहरू। हातभरि फोहोर भइयो, बनाउँदैछु। ल साथीहरू हाम्रो त काटकुट पारेर नै अब पोल्न थालेको साथीहरू। अनि देख्न सक्नुहुन्छ कुखुराको हामी टाउको पोल्दैछौँ अनि एकछिनमा चाहिँ खुट्टा पनि पोल्नेछौँ साथीहरू। अनि यसरी चाहिँ मलाई मिठो लाग्छ। हजुरहरूले कसरी खान्छ? हामी चाहिँ यसरी नै खान्छौँ। बहिनी लिएर गएको हो त्यसले। बाबु बाबु आऊ तल आऊ।
त्यसलाई किनिरहेको थियो, अहिले त खेलिरहेको। मम्मी यो पक्का काका।
यो त हुटुटुटु बोल्छ होला यो दाउरा पनि थाहा है।
ए त्यो दाउरा मलाई यस्तो आयो, मैले त यत्रो त्यो उचाल्न नसक्ने गुन्ठा ल्याएर त्यहाँ छिर्ने रहेछ, त्यहाँ हालिदिएको। त्यसले पो दुइटा भात पाकेको। यो दुइटाले त केही काम गरेन। दुइटै मलाई त हुराइदिनु मन लागेको। जङ्गलको दाउरा त कामै छैन रहेछ झन् अहिले नसुकेर।
अहिले त फेरि बोल्छ त फेरि।
अहिले त्यो बाकुरा अलिकति बलेको त्यो बाहिर,
भएको चाहिँ के त, त्यो बाहिरको बोक्रा होला होइन आमा?
भित्र केही हुँदैन त्यो। यस्तो रिस उठायो, अब ढिलो भयो।
कहिले आगो बोल्दै नबोल्ने, यो त बोल्दो रहेछ त फेरि।
अहिले बल्यो, अघि त दुइटै नबल्या।
ओइ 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 नझर्न ओइ मजाले। उसको भुत्ला छ के, त्यही भएर हो के, भुत्लाहरू छ नि त।
भुत्ला सुत्ला के त
उनीहरूलाई त भुत्ला, कसैलाई त भुत्ला मनै पर्दैन रे।
भुत्ला त कसलाई पनि मन पर्दैन।
बुङ्गुरको त भुत्लै भुत्ला हुन्छ कहिले त। बाबु छेउछेउमा नघोप्ट्याइ।
लट्ठी चाहिन्छ कालु? भएन भएन भएन, कति नि भएन है दुब्ला भएन। त्यति कुरा धेरै राम्रो भन्यो त्यसले है। भयो पिटनी भन्छ है, पिटनी भन्छ। तँलाई पिटनी ल कालु, तँलाई पिटनी ल बाबुलाई पिटनी।
ओइ नझर्न भने खालि झर्छु मस्को त। खत्तम है, झरेर है कहाँ नलाइन हुन्छ भने है, छ्या मनै खिन्न हुने गरेर नझर्न है। कहिले भराङराङ कहिले चाहिँ छैन। त्यसलाई आगोमै पोलिदिन्छु कि मिठो हुन्छ कि खाइदिन्छु म त झरेको त। पसिना आउनु साथीहरू, खतरा गर्मी छ, गर्मीमा आगोमा बस्नु परेछ। ग्यास सकेर साथीहरू छुट्ने बेला है सानो। ओहो कोइले खाइदिन्छ हौ। ओहो यतिको चाहिँ पाकिसकेको छ साथीहरू। अब चाहिँ अब खुट्टाको पालो है साथीहरू।
कतिखेर कहाँबाट गएको थियो कुराले?
Mommy, pasta.
ओए पाकेको छैन, पाकेको छैन।
Mommy, mommy, dog.
ओइ ओइ हजुर, 100 रुपियाँ किलो? आमा
Papa.
हुक्क माटो पनि मिस्यो जस्तो छ। ल साथीहरू, हाम्रो त पाकेर रेडी भइसकेको छ। अनि यतिको चाहिँ भइसकेको छ साथीहरू, अझै पाक्नु बाँकी छ। यो चाहिँ के भने ब्रोइलरको होइन रहेछ कि लोटनको कुखुराको खुट्टा रहेछ के, त्यही भएर अनि पाक्नलाई कस्तो पाक्दिनँ, म त पाक्दिनँ भन्छ के यसले, त्यही भएर अलिक मजाले पकाउनु पर्छ नि त। त्यही भएर साथीहरू, हामी चाहिँ यस्तो तरिकाले पकाउँछ, हजुरहरूले कस्तो तरिकाले पकाउँछ थाहा छैन, हजुरहरूले कमेन्ट बक्समा चाहिँ कमेन्टमा चाहिँ भन्नु ल।